ओम श्री गणेशाय नमः। आज यो दुई राशि भएको व्यक्तिहरूको पढाइ अलिकति कमजोर हुनेछ। कुन कुन राशि भनेर जान्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। नमस्कार अनि स्वागत छ आजको शुभ साइत शुभ मुहूर्तका साथै दैनिक राशिफल कार्यक्रममा। आज मिति विक्रम सम्वत 2081 साल भदौ महिनाको 27 गते तदनुसार इस्वी सम्वत 2024 सेप्टेम्बर 12 तारिक बिहिबार रहेको छ। हजुरहरूले आफ्नो राशि कुन हो भनेर थाहा छैन भने आफ्नो नाम कमेन्ट गर्नुहोला, हामी हजुरहरूको राशि भनिदिनेछौँ। हामीले भिडियोको अन्तिममा नवग्रह शान्ति मन्त्र राखेको छ, त्यो सुन्नुभयो भने हजुरहरूको जीवनको समस्याहरू सावधान हुन सक्छ। अब आजको दिनलाई चाहिँ के गर्दाखेरि राम्रो दिन बनाउन सकिन्छ त भन्ने अब राशिफलतर्फ लागौँ। मेष राशि हुनुहुने महानुभावहरूको लागि आज खराब व्यक्तिको विश्वासमा पर्नाले धोका पाइनेछ। आफ्नै कमजोरले परिवारजनमा असन्तुष्टि बढ्न सक्छ। आज स्वास्थ्य सबल बन्नेछ भने विभिन्न अवसरले पछ्याउनेछन्। मुद्दा मामिला तथा कामका विविध झमेलाहरूबाट मुक्ति मिल्नेछ। आज प्रयत्न गर्दा अप्ठ्यारो काम सजिलै सम्पादन हुनेछन्। आज पराक्रम बढ्नेछ भने प्रशस्त धन लाभ हुन सक्छ। वृष राशि हुनुहुने महानुभावहरूको लागि आज समयमा निर्णय लिन नसक्दाखेरि हातमा आएको अवसर गुम्न सक्छ। मान सम्मानमा चोट पुग्ने सम्भावना छ, सचेत रहनुहोला। आज रोकिएको काम पनि नयाँ काम सुरु हुनेछन्। व्यापारमा पनि फाइदै हुनेछ। आज दिन सामान्य नै रहेको छ। बहुमूल्य धातु सङ्ग्रह गरिएला। आज सामाजिक प्रतिष्ठा पाइनेछ। शत्रु परास्त हुनेछन्। आज प्रेम र मित्रताको बन्धन कसिने समय छ। मिथुन राशि हुनुहुने महानुभावहरूको लागि आज अन्धविश्वासको भरमा पर्दा केही दुःख पाइनेछ। धार्मिक काममा बाधा सिर्जना हुन सक्छ, सजग रहनुहोला। आज मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सक्छ, तर पनि परिवारजनमा भने केही असमझदारी बढ्ने सम्भावना छ। आज सामाजिक पहुँच बढ्नेछ, तर पनि भूमि लगायत स्थायी सम्पत्तिको विषयमा केही विवाद निस्कन सक्छ, सावधान रहनुहोला। हजुरहरूलाई भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेरिदिनुहुन्छ भने फलो गरिदिनु होला। कर्कट राशि हुनुहुने महानुभावहरूको लागि आज राष्ट्रिय स्तरको मान सम्मान प्राप्त हुन सक्छ। प्रतिष्ठित व्यक्तित्वहरूसँग भेटघाट हुनेछ। आज मङ्गलमय काम सम्पादन हुनेछ। काममा आफन्तको सहयोग जुट्न सक्छ। आज ढाड वा जोर्नीको समस्याले सताउन सक्छ। आम्दानी बढ्नाले उत्साह थपिनेछ। आज आफ्नै कमजोरीले हातमा आएको अवसर गुम्न सक्छ। आज खराब व्यक्तित्वको सङ्गतले मान सम्मानमा चोट पुग्ने सम्भावना छ। सिंह राशि हुनुहुने महानुभावहरूको लागि आज परिवारजनको सहयोगले उत्साह बढाउनेछ। स्वास्थ्यका लागि भारी खानपानमा सजग रहनुहोला। आज राम्रो समाचारले काममा उत्साह जगाउनेछ। प्रतिस्पर्धीहरूलाई पछि पार्न सकिनेछ। आज आत्मीयजनसँग भेटघाट हुनेछ। व्यवसाय र उद्योग धन्दामा राम्रै फाइदा मिल्नेछ। आज पढाइ, लेखन, सङ्गीत र कलामा रुचि बढ्नुको साथै प्रतिभाको उचित कदर हुनेछ। कन्या राशि हुनुहुने महानुभावहरूको लागि आज अनुसन्धानात्मक अध्ययन गर्नेहरूलाई फाइदाको दिन रहेको छ। टाढाको यात्राबाट धनलाभ हुन सक्छ। आज प्रेम र मित्रताको बन्धन कसिने समय छ। व्यापार व्यवसायमा राम्रै फाइदा हुनेछ। इष्टमित्रहरूले सहयोग गर्नेछन्। आज जग्गा जमिनबाट प्रशस्त फाइदा मिल्नेछ। आज साथीभाइ र बन्धुबान्धवको सहयोग जुट्नाले अप्ठ्यारो काम पनि सहजै सम्पादन हुनेछन्। तुला राशि हुनुहुने महानुभावहरूको लागि आज सरकारी निकायबाट हुने कडी कडाउको शिकार भइएला। दण्ड जरिवानाको सम्भावना छ। आज पति पत्नी बीच असमझदारी बढ्ने सम्भावना छ। शिर तथा पेटको समस्याले सताउन सक्छ। आज चिताएको काममा ढिला सुस्ती हुनेछ। अस्वस्थताले राजनैतिक तथा सामाजिक प्रभाव कमजोर बन्ने देखिन्छ। आज आमाको स्वास्थ्य स्थिति कमजोर बन्नाले त्यसप्रति पनि चिन्ता बढ्नेछ। हजुरहरूलाई भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेरिदिनुहुन्छ भने फलो गरिदिनु होला। वृश्चिक राशि हुनुहुने महानुभावहरूको लागि आज व्यापार व्यवसायमा लगानी बढाउने समय छ। आफन्त परिवारजनसँग आत्मीय भाव बढ्नेछ। आज जीवनसाथीलाई केही पीडा हुने ग्रह योग छ, जस्तै स्वास्थ्यमा बाधा र रोगको पहिचान हुन कठिन हुने सम्भावना देखिन्छ। आज दाजुभाइ तथा दिदीबहिनीमा केही असमझदारी बढ्ने सम्भावना छ। आज समाजले बहिष्कार गरेका वा खराब आचरण भएका व्यक्तिहरूसँग नजिकिनु पर्ला। धनु राशि हुनुहुने महानुभावहरूको लागि आज व्यापारबाट प्रशस्त धनलाभ हुनेछ। भौतिक साधनहरू जुट्नेछन्। आज कृषि उपज र पशुधनबाट पनि राम्रै फाइदा हुनेछ। लामो समयदेखि रोकिएको काम सम्पादन गर्ने समय छ। आज नयाँ उद्योग तथा विशेष काम सुरु गर्ने मौका छ। राजनैतिक पहुँच बढ्नेछ। आज नयाँ काम प्रारम्भ हुन सक्छ। धनको समस्या पनि सावधान हुनेछ। आज शत्रुहरूलाई परास्त गर्न सकिनेछ। मकर राशि हुनुहुने महानुभावहरूको लागि आज रमाइलो भ्रमण गर्ने अवसर प्राप्त होला, तर घर जग्गा तथा बन्धुबान्धवसँग असमझदारी बढ्ने योग छ। आज पठन पाठनमा राम्रो उन्नति हुनेछ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। आज टाढाको यात्राको सम्भावना पनि रहेको छ। विभिन्न अवसरले पछ्याउनेछन्। आज मुद्दा मामिला वा कामका विविध झमेलाहरूबाट केही समयलाई मुक्ति मिल्नेछ। हजुरहरूलाई भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। फेसबुक र टिकटकको माध्यमबाट हेरिदिनुहुन्छ भने फलो गरिदिनु होला। कुम्भ राशि हुनुहुने महानुभावहरूको लागि आज काममा बाधाहरू हुन सक्छन्। प्रतिस्पर्धीहरूले आफ्नो ठाउँ ओगट्न सक्छन्। साथै आज पुरानो रोगले पनि दुःख दिन सक्छ। घर खर्च बढ्नुको साथै व्यापारमा पनि मन्दी आउने देखिन्छ। आज घरेलु समस्याले महत्त्वपूर्ण समयमा बाधा पुग्न सक्छ। घर जग्गा वा स्थायी सम्पत्तिमा विवाद आउन सक्छ। तापनि आज प्रतिष्ठित व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। आज स्वास्थ्यमा समस्या पनि आउन सक्छ। मीन राशि हुनुहुने महानुभावहरूको लागि आज चोटपटकको हाड जोड्नेको समस्या आउने देखिएकाले सवारी साधन वा हात हतियारको उपयोग गर्दाखेरि सावधान अपनाउनुहोला। आर्थिक समस्या सावधान हुने।
हुनेछन्। आज पारिवारिक सम्बन्ध अलि कमजोर बन्न सक्छ। आफन्तबाट टाढिनुपर्ने समय छ। आज घर खर्च बढ्नुका साथै व्यापार पनि मन्दी आउने देखिन्छ, तर लामो समयदेखि रोकेको काम भने सम्पादन गर्न सकिनेछ। सिंह र कुम्भ राशि भएको व्यक्तिको आज पढाइ अलिकति कमजोर हुनेछ। तपाईहरुको राशिफल जस्तै नै हजुरको दिन मंगलमय रहोस् हामी प्रार्थना अनि कामना गर्दछौँ। अब सुरु गरौँ ग्रह शान्ति मन्त्र।
मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। ॐ शान्तिः शान्तिः शान्तिः।
भिडियो हेर्दै जाँदाखेरि भिडियो मन पर्यो भने एक लाइक गरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। फेसबुकको माध्यमबाट हेर्दै हुनुहुन्छ भने फेसबुक पेजलाई लाइक गरिदिनु होला र हजुरहरूको ग्रह दशा बिग्रेर चिन्तित हुनुभएको छ भने हामीलाई फेसबुक पेजमा मेसेज गर्नुहोला। हामी हजुरको जन्म कुण्डली हेरिदिनेछौँ। हजुरको छोराछोरीको चिना बनाएको छैन भने हामीलाई सम्झन सक्नुहुन्छ। हामी सुपथ मूल्यमा हजुरहरूको चिना बनाइदिनेछौँ। सम्पर्कको लागि नम्बरमा कल पनि गर्न सक्नुहुन्छ। हस्त ल, राधे श्याम।